उद्योग बढाउने वातावरण नेपालमा सिर्जना हुन्छ र तपाईँहरूले पनि सौहार्दपूर्ण वातावरणमा चाहिँ नेपालमै बिजनेस गर्न पाउँछौँ भनेर चाहिँ कतिको विश्वस्त हुनुहुन्छ अबको सरकारबाट?
हामी त जहिले पनि कन्ट्री कसरी ग्रो गर्छ त्यसैलाई कुरोलाई पिच गर्ने, हामी कन्ट्रीमा प्रब्लम के छ पोलिसी एडभोकेसी गर्ने, त्यसलाई सुधार कसरी ल्याउने, त्यही कुरामा हामी लागिरहेका छौँ। जहिले हामी बिजनेस पोलिटिक्स गर्छौँ, त्यसैले यसमा हामीले विगतमा पनि यही गरेको र अगाडि पनि यही गर्छौँ। अब तपाईँले अहिले नयाँ सरकार आएको, वास्तवमा जनता कहीँ न कहीँ त्रसित थिए, जनता बहुतै गाह्रोमा थिए, धेरै ठुलो समस्या थियो, किनभने करप्सनको पनि कुरोहरू थियो। त्यसपछि यहाँ जनताको निड, मागहरू पुरा भइरहेको थिएन, विकास पुरा भइरहेको थिएन। हाम्रो जुन क्रोनिक प्रब्लमहरू छ त्यो विगत दसौँ वर्षदेखि जुन चलिरहेको थियो, हाम्रो ब्रेन ड्रेन भइरहेको थियो छ। इनफ्याक्ट आज पनि 5 लाख 7 लाख मान्छे विदेशी रहेका छन्। हाम्रा जुन इन्फ्रास्ट्रक्चरहरू छन् त्यो बिग्रिँदै भत्किँदै गएका छन्। हामीले 18 घन्टासम्मको लोड सेडिङ खेपेको, फेरि अहिले लोड सेडिङ करेक्सन भएर तैपनि अहिले क्वालिटी म्यान पावर भन्नौँ या हामी फाइनेन्समा इन्स्टेबिलिटी भन्नौँ, कहिले 14% भइहाल्थ्यो इन्ट्रेस्ट, आज 6%मा आएर अड्केको छ। त यो चारैतिर कोल्याप्सको अवस्था थियो र छ जुन अहिले पनि मलाई लाग्छ कुनै सडनली चेन्ज त हुन सक्दैन।